ओहो, को मान्छे रहेछन्? के किडलिङ किडलिङ छ त हजुर? के होला त्यो बज्ने? कता होला हजुर?
स्कुल।
ए, झोला सोला केही देखिन्न त हजुर?
झोला सोला सबैसित छ।
ए, त्यस्तो दुःख दिने हो त?
ए, ओह्रालोमा चाहियो त।
ए, अनि पढ्ने चाहिँ कतिमा होला अहिले?
5।
ओहो, के सानै देख्छु त, उमेर त सानै देख्छु त।
कस्तो?
हँ, उमेर त सानै देख्छु त।
हजुर। म 9 वर्ष छु।
कति वर्ष?
9।
ओहो, अँ अँ, ओहो हो हो हो, सकिन्न सकिन्न। ओहो हो हो हो।
हिजो हामी यताबाट गएछौँ हाम्रो।
यताबाट हो कि आज जाने? छिटो होला नि त।
बाबा, आज साँझ आउनुहुन्छ तपाईँ?
आउँदैन।
किन? हँ?
बाबुको नाम के होला भनिदिउँ त?
मेरो नाम दिक्षान्त हो।
अलि राम्रोसँग के?
दिक्षान्त संगम थापा।
ए अच्छा। ल, बाबु चाहिँ आज स्कुल जाँदैछ, स्कुल जान लागेको छ, जाँदैछ भनौँ न। साइकलमा अरे। खै हाम्रो पालामा त यस्तो थिएन के र, घाँस दाउरा गुवाला गरेर गइन्थ्यो। अहिलेका केटाकेटी त हेर्नुहोस् त, साइकलमा रे स्कुल जाने पनि साइकलमा सकिन्छ त? ओहो हो हो हो, कायल परिरहेको छु, म पनि कायल परिरहेको छु। आज चाहिँ 2083 साल साउनको 13 गते हो। क्लास 5 मा पढ्छ पढ्न चाहिँ केटो। हिजो साउन 12 गते 9 वर्ष पुरा भएर 10मा लागेको छ। खै अब यो बच्चा त सानै जस्तो लाग्छ, यसले 5 क्लास भ्याउँछ कि भ्याउँदैन हेरौँ। यस्तो लखर लखर पाराले कतिखेर पो पुग्छ हो बाबु? जाम जाम जाम।
ए अन्त यता फर्काइदिनु त।
ल हेर त, हिँडिसक्यो केटो, मच्चिसक्यो। गाह्रो हुन्छ है यस्तो भिडभाडमा चाहिँ हिँड्नलाई, गाह्रो छ गाह्रो छ। उता उ त्यहाँ माथितिर।
सक्यो बच्चा कहाँ कुदिसक्यो हेर्नु त।
भ्लग बनाएर।
हजुर हजुर, ओहो ऐ हेर्नुहोस् त कहाँ कुदिसक्यो केटो। ल हिँडिरहेको छ, कसरी गइरहेको, हिँडिरहेको केटो। कति भयो टाइम? केटो खुसी छ त है। ओहो, 5 मिनट लाग्दो रहेछ के हो साइकलमा बाबुलाई। यस्तो भिडभाडको समयमा चाहिँ अलिकति बाटो काट्न पनि अलिकति गाह्रो हुनसक्छ बच्चालाई। लापरवाही कोही कसैले गर्न हुँदैन, चाहे ठुला मान्छे साना मान्छेले है, एकदम ख्याल गर्नुपर्ने हुन्छ। बाबु अब स्कुल पुग्यो कि है? ए हो, कतिमा पढ्ने रे?
5।
ल राम्रोसँग पढ्ने, ओके। ल साथीहरूलाई बाई बाई गरिदियो नि त। होइन, साथीहरूलाई बाई बाई गरिदियो नि त खै।
बाई।
ल।